फर्स्ट राइड आयो होइन, चाबी फेरि यहाँ राख्छु कि मैले। ठिकै छ, जयबले ट्याक्क। दिउँसै पानी पर्ला जस्तो गरेको त है, आज त दिउँसै पानी पर्ला जस्तो गरिदियो, राति पनि त्यत्रो पानी पऱ्यो। गजलुती ठुलो ठुलो आँखा मेडिकल लाइनमा हो सर हजुरलाई? हुन्छ हुन्छ, यहीँ राखिदिउँ। हुन्छ हुन्छ, ल हुन्छ सर है। ल गाइस बोनी भयो होइन ट्याक्क। ल आज झन् कस्तो बिहान बिहानै उठ्थेको है, 5 बजे उठ्थेको नि, झन् छिटो धेरै हानी हानेको त आँटिङ बल्ल के कति 8:40 होइन, अहिले 8:40 भयो। बल्ल 9 बज्ने बेलामा राइट परिदिरहेको के, ए म्याटिङ झन् बढी हान्छु अनि तिनीहरूलाई झन् पर्दैन पर्दैन यार। म त धेरै दिन नहानेर नि हो मैले, धेरै भयो नि त राइड नहानेको, राइड नहानेपछि पर्दैन पर्ने यार। म्याटक्ने छ्या यस्तो झ्याउवान ल्याङ भयो नि त। यो मोबाइलको फेरि यो होल्डर फेरि ब्यागमा छ कि हालेको छैन, लास्ट झ्याउ बनाइराखेमा गाह्रो छ गाह्रो छ माटिङ। बल्ल बोनी हान्ने 9 बजे, कति हान्ने र दिनभरिमा है। मान्छेहरूले बिहान 4 बजे उठेर हान्छ, 3 बजे उठेर हान्छ। जस आजको कमाइ चाहिँ त्यस्तो सोचे जस्तो नहुने भयो क्या। लोकेसनमै हजुर अहिले?
म यहाँ लोकेसनमै छु, म प्रदर्शन केन्द्र जाने हो कि।
हजुर हो? अँ लोकेसन उताको हाल्नुपर्छ क्या हजुरले, लोकेसन उताको हाल्नु पर्छ क्या।
हजुर, म त जान्दै जान्दिनँ, फोन गरेर लागिहाल्यो मैले।
अँ ठिक छ, केही छैन।
म ढिला भयो कि बच्चा स्कुल
ए रोक्नु है, म ब्याग अगाडि भेट्छु, रोक बाबु।
ए
ए एकजनालाई अगाडि हालिदिनुपर्छ कि है? अँ रोक्नु है, बाबुहरूलाई अगाडि हाल्नु पर्दैन?
पर्दैन, बाबुलाई पर्दैन, पछाडि हुन्छ। पर्दैन पर्दैन।
अच्छा कुन स्कुलमा होला नि?
त्यही के अरे लक्ष्मी आवासीय पोखरा अङ्कललाई समात है।
ल मलाई समात बाबु है,
ए
सानो सानो रहेछन् बाबु नानीहरू फेरि होइन।
ल हिँड्नु।
भयो
हजुर, स्कुल त जाने होइन, त्यही न्यु रोडबाट गयो नि, प्रदर्शनी केन्द्रबाट सिधा हुन्छ।
हुन्छ हुन्छ ल
यतैबाट गयो भने कि यतैबाट सिधा हुन्छ त।
यताबाट जाने? ल लोकेसन उल्टो रहेछ, त्यही भएर गाह्रो भयो, तर केही छैन। जाने त यहीँ हो, तर के गर्ने यत्रो घुमेर जानुपर्छ ट्राफिक लाइटले गर्दा। मामाले चाहिँ रस मिलाउँदै भने यता बाइक राख्नु पनि दिन्न त खाएको यार। के छ
त्यो निकालिदिएको अब यहाँ यस्तो अरे के, त्यो दुइटा छुट्छ नि, अनि अर्को राख्ने अरे बल्ल, अनि त्यो गर्ने अरे के, त्यस्तो अरे के।
दुइटा भन्दा तिनवटा राख्नु नपाउने रे?
अहिले यहाँ एउटा पठाउ होइन, यो तिनवटा मात्रै राख्ने अरे क्या, कराएर के एकदम
अँ के भयो अरे?
ए पसलहरूले धेरै धेरै कराएर के। अरू त केही भएन, यो पनि तल दुइटा नयाँ नयाँ आएको छ नि, तिनीहरूले बिगारेर हो कि यहाँ।
ठिक त ठिक हो सिस्टम, केही छैन।
खाना खाँदै थिएँ, ठ्याक्क राइट ठ्याक्क परिदियो कि फेरि चिनेको दाइले हानिदियो। गाह्रो छ हौ काम गरेपछि खाना खाने त्यस्तो जब टाइम त केही नै हुन्न कि। हैट के साह्रो उडाएको हो। हेलो
हजुर।
अगा लोकेसनमा हुनुहुन्छ सर हजुर अहिले?
म लोकेसनमै छु सर।
ए हुन्छ हुन्छ, रेडी हुनु है, म जिरोमा छु, आइहालेँ।
हजुर।
ल यति बाटोको लागि यत्रो घुमेर आउनुपर्छ, तनाव छ यार। यस्तो घुमाइदिने हिँडिहाल्ने हो क्या, कसले कुरेर बस्छ हौ यस्तोमा है। यसो गर्ने फुत्त भागिदिने हो नि। मान्छेहरूले लोकेसन हाल्नै जान्दैन के, सोध फोन गरेर सोद्धाखेरि लोकेसनमा हो भन्दाखेरि अँ लोकेसनमै हो भन्छ, लोकेसनमा आउँदाखेरि फेरि अर्को धवल मार गरेर बल्ल बल्ल यत्रो जाम छल्दै आएको यार, त्यही फेरि म्याट फेरि फर्केर लिन जानुपर्ने भयो। इनड्राइभ पर्छ क्या फेरि एउटा। जस एकैछिन हावा खाइदिएको ट्याक्क मजै भयो नि त। ल आउनु सर ल। हजुर हुन्छ हुन्छ। 68 आएको छ, 68 आयो। हुन्छ हुन्छ, welcome sir. घर गएर एकैछिन सुतेर यसो निस्केको 2 बजे रहेछ है, 2 बजिसक्यो, पानी पर्न लागिसक्यो, गाह्रो छ। 2-3 बजी पोखरामा जहिले पानी पर्ने के, हुन त बर्खा पनि लाग्यो है, काम गर्नै दिन्न यार पानीले यार, त्यही हेर्दा हेर्दै पानी पऱ्यो यार। बिजोग छ बिजोग, 2 बजेपछि त पानी परिदिइहाल्छ क्या। आइसक्यो दिदी, आइस यहाँ चिप्लो ढुङ्गा आइसकेँ। ल र त मामाले थर्काउँदै नि ड्राइभरजीलाई, थर्काउनु पर्छ थर्काउनु।
मम्मीलाई अरूलाई बनाए जस्तो खाने हो क्या।
कस्तो बिचमा रोक्यो हो क्या।
खै यो ट्याक्सीले पनि के गरेको ढिलो भएको होला भने पानी पर्दा।
हेलो दिदी, कहाँनिर हुनुहुन्छ हजुर चिप्लो ढुङ्गा? कहाँनिर हुनुहुन्छ अहिले? म पनि चिप्लो ढुङ्गामा छु क्या, कुन साइड आउनु पऱ्यो भनेर। ए हुन्छ, त्यो छेउ साइडमै हो के अरे, ड्याडिस किचन डाँडामा, ड्याडिस किचनतिर हो? हजुर हजुर ल ल बाहिर बस्नु है। यो राइट पनि कमले टार्ने है त, आउनु जानु रहेछ कि नानी लिएर आउनु रहेछ। फेर त 66को थियो, आफै 200 रुपियाँ दिइहाल्यो। जाला। पैसा तिर्दै हिँड्दै गर्नुपर्ने रहेछ, गाह्रो भयो गाह्रो, कुर्नै पऱ्यो अब है। अझ अर्को ठाउँमा छ फेरि पैसा दिएन, भित्र हालिदिउँ होइन
यहीँनिर रक्सी
हो यहाँ।
अँ तर फर्काउनु पनि एक मिनट पनि लाग्दैन।
ल नर्सरी पुष्प सदन
कहाँ पढ्नुभएको?
हजुर म त गाउँमै पढेको सर।
पढ्नलाई चाहिँ कहाँ पढ्नुभएको? ए
ल पैसा भ्याइएछ नि त।
कुन हो यो बाइक, कुन हो भनेको?
हजुर यो 150 हो सर,
कति कति उसको
मोडल 18 मोडल,
होइन नि, सिसी 150 हो।
सिसी 150 नै हो। हजुर
तर कति राम्रो साउन्ड पनि त्यस्तो घ्यार घ्यार नदिएको। अन्त 18को त नयाँ हो।
मेन्टेन कुद्न त धेरै कुदेको यो, त्यही मेन्टेन हान्ने जस्तो भइहाल्छ क्या होइन।
तपाईँ कति 70 80 कति लेखेको थियो कि म 100 रुपिस दिन्छु है।
हजुर अन्त 96 आएको थियो कि हाई फेयरमा आएको थियो।
यो 100 रुपियाँ दिन्छु भिडियो।
हुन्छ हुन्छ ठिक छ,
ऊ त बिल्डिङबाट तल जाने एउटा गल्ली छ।
हुन्छ। ए 13 बाट जाने हो?
हजुर, यो रातो गाडी छ नि त्यहाँबाट भित्र
ए ए अँ अँ 18 बाट, यहीँबाट हो?
तालको छेउ हो के। यहाँ चिन्तोहरूको चिन्नेहरू
ज्याब भयो, आफै ठोक्किन आउँछ कि यिनीहरू त बाइकमा त।
म त लगाइदिन्छु यहाँ त मेरो आफ्नो एरिया हो।
दाइको घर यतै हो?
मेरो घर त वहीँ हो, घर यहीँ हो, बिजनेस यहीँ हो।
ए ए ए बिजनेस के गर्नुपर्छ?
ए रेस्टुरेन्ट छ, दुईवटा रेस्टुरेन्ट छ
ए ठिक छ ठिक छ ठिक छ।
यहीँ रोक्नु तपाईँलाई अप्ठ्यारो हुन्छ।
यहीँ रोक्यौँ।
यताबाट फर्क।
कता हो यसले फेरि माक्री के हो यार बाटो ब्लक छ त, दैले ठोकिएन। ल त लेडिजहरूलाई बुलेट बाइक चलाएको यस्तो सुहाउँछ यार, दामी देखिन्छ नि। ओ ओ ओ आज खासै राइडै लागेन मेरो यार, खत्तम भयो आजको जिन्दगी। लाइफमै सबभन्दा थोरै राइड हानेको आज होला। यस्तो हुँदो रहेछ कि के हुँदो रहेछ भन्दाखेरि अफलाइनहरू थियो कि मेरो कन्ट्याक्टको मान्छेहरू, अनि म एक हप्ता 10 दिन नहानेको त मान्छेहरू त अब इन्ट्याक्ट गर्न त गरिहाल्छ नि त उनीहरूले, अनि अरूलाई गर्दाखेरि अब त्यस्तै त फुस्किहाल्छ कि अफलाइनहरू, अफलाइन फुस्केपछि सकिहाल्यो। एउटा अफलाइन बोकेन, एउटा बोक्यो अफलाइन होइन आज, त्यही हो कि। नत्र पहिला दिनमा 8-10 वटा अफलाइन हुन्थ्यो, 8-10 वटा अफलाइनबाटै आउँथ्यो नि त, धेरै नआए पनि 1200-1500 आउँथ्यो। न अनलाइनबाट गर्दाखेरि 2000 जे होस् थोरै भन्यो भने 2000 प्लस हुन्थ्यो। आज त थैट 1000 रुपियाँ कमाउन नै गाह्रो पऱ्यो यार। यतै भन्नु जस्तो लाग्थ्यो, कता हो त नि खोइ, कता हो कता हो कता हो, के छ खै?
ड्युटी पऱ्यो होइन?
आज यस्तो धेरै पछि हाने नि त मैले, खासै राइडै परेको छैन कि आज। 9 राइड हाने बल्ल बल्ल है, 9 राइड।
ल आइज। कति? ए भइहाल्यो त अनि।
ल साथीहरू आजको भ्लग यति नै होइन। आज ठ्याक्कै 9 राइड हानियो, 9 राइडमा म यति कमाइयो आज होइन। खर्च चाहिँ बाइक लगभग 60 किलोमिटरको देखा लगभग 200 जतिको तेल खायो अहिले आज होइन। अनि 725को फेयर रहेछ, लगभग 80 रुपियाँ चाहिँ पैसा काटेर रहेछ। आज चाहिँ खासै हानिएन, 645 अनि अलिअलि अफलाइन यताउति गर्दाखेरि लगभग 1000 जति हानियो। सबभन्दा कम हाने क्या आज मैले, धेरै दिन बाहिर गएको थिएँ नि त, त्यो राइड परेन आज। मेरो रेगुलर हानेपछि राम्रो हुन्छ आइडी राम्रो पछि पर्ला नि त। लगायत आजको भ्लग यति नै होइन। ठ्याक्क मेरो भिडियो हेरेर कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। अनि ट्याक्क लाइक कमेन्ट होइन सब्सक्राइब अनि सेयर पनि गर्न नभुल्नु होला है त।